Number 1.9.1 simplify 1 को एमा छ x plus 1 upon x minus 1 plus x square minus 1 upon x minus 1। हामी यसलाई दुई तरिकाबाट गर्न सक्छौँ। पहिलो तरिका फर्स्ट मेथड मैले गरेँ, यो चाहिँ क्लास 8 मा पनि हामीले गरेको छौँ र यो क्लास 8 कै बेसलाई हामीले बेस लिएर हामीले यसलाई सिम्प्लिफाई गर्छौँ। र यो सिम्प्लिफाई गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू चाहिँ हामी जे छ माथिको कुराहरू हेरौँ, यो तलको जहिले पनि यो डिनोमिनेटरहरू हेरेर हामीले काम गर्छौँ। यो डिनोमिनेटरमा काम गर्दाखेरि हामीले पहिले फर्स्ट अफ अल डिनोमिनेटरमा x minus 1, x यहाँ प्लस हो, प्लस 1 x minus 1, एकचोटि क्वेसन यहाँ माइनस यहाँ प्लस, त्यो हुनाले यसलाई पनि x minus 1 x plus 1। अब यसलाई गर्दाखेरि हामीले यति के गरेको त भन्दाखेरि हामीले यो सिम्प्लिफाईमा चाहिँ हामीले यसलाई एलसिएम लिएको हो। यसलाई र यसलाई एलसिएम लिँदाखेरि हामीले यहाँ एलसिएम लिएर राख्यौँ र यसरी राख्दाखेरि हामी अब के गर्छौँ त भन्दाखेरि यो माथिकोलाई हामी सेम राख्छौँ, यहाँ माथि नै राख्छौँ, यो क्लास 8 मा गरिसकेको छौँ। र यसले यसलाई डिभाइड गर्छौँ। डिभाइड गर्दाखेरि यसले यसलाई डिभाइड गरेर बाँकी रिमाइन्डर चाहिँ यो रहन्छ। यो रिमाइन्डर चाहिँ हामी यो माथिकोसँग मल्टिप्लाई गरेर राख्छौँ। यसरी यो राखिसक्यौँ। अब यो माथिको पनि सेम प्रोसेसमा एक्स स्क्वायर माइनस 1 छ, बाँकी फेरि यसले यसलाई डिभाइड गर्दा यो काटिन्छ, बाँकी रहन्छ यो रिमाइन्डर, फेरि त्यो रिमाइन्डर माथि लगेर ट्याक्क राख्छौँ। यसरी राखिसकेपछि अब हेरौँ यो र यो त same, x plus 1 x plus 1 plus सबैबाट कमन तानिदिउँ, के छ common, x plus 1 x plus 1 र x minus 1 छैन, त्यो हुनाले x plus 1 चाहिँ कमन आयो, बाँकी रह्यो x plus 1 plus अब बाँकी रह्यो x minus 1 को होल स्क्वायर बाँकी रह्यो। रहिसकेपछि हामी यसलाई के गर्छौँ भन्दाखेरि x plus 1 x minus 1 छँदैछ, अर्को x plus 1 छँदैछ, यो र यो कट गर्न पाइयो। यो र यो कट गर्न पाइसकेपछि अब हामीले के गर्छौँ भन्दाखेरि अब यसलाई पनि हामीले x plus 1 छँदैछ plus x square minus 2x plus 1 छ, तल के छ x minus 1 बाँकी रह्यो। अब बाँकी रह्यो यसलाई हामीले therefore यो x स्क्वायरलाई x square लेखौँ। अब यो 2x र यो गर्दाखेरि माइनस x रह्यो, प्लस यो र plus 1 plus 2 upon x minus 1, यति छ एन्सर। हामीले यो पहिलो मेथडबाट गऱ्यौँ। यही मेथडलाई हामीले अर्को मेथडबाट पनि गर्न सक्छौँ। हामीले यसलाई अलिकति गाह्रो भयो भने अर्को मेथडबाट पनि हामीले यसलाई सल्भ गर्न सक्छौँ। त्यो सल्भ गर्नलाई x plus 1 छ, एकचोटि फेरि म गरिदिन्छु, जुन मेथड सजिलो लाग्छ त्यो मेथडले गर्न सक्नुहुन्छ तपाईँहरू। x plus 1 अब x plus 1 upon x minus 1 plus x plus 1 x minus 1, यो फर्मुलामा गयो माथि x plus 1, यो र यो कट भयो, फर्मुलामा गइसकेपछि a square minus b स्क्वायरको फर्मुलामा गयो, बाँकी रह्यो x plus 1 upon x minus 1 plus x minus 1। अब रह्यो फेरि यसलाई क्रस मल्टिप्लाई जान्छ, x plus 1 जस्ता तस्तै छ माथि, प्लस यो क्रस मल्टिप्लाई गर्दाखेरि x minus 1 को होल स्क्वायर सेम भएर सेम दुईटा भएर माइनस, यसलाई यो x minus 1 र यो x minus 1 चाहिँ क्रस मल्टिप्लाई भयो। यो क्रस मल्टिप्लाई हुँदाखेरि हामीले यसो गर्यौँ एकचोटि यसलाई हामीले यसरी पनि हेर्न सक्छौँ। 1 प्लस यहाँ चाहिँ 2 छ भने जस्तै यसलाई के गर्छौँ, 1 प्लस 2, 2 इन्टु 2 भनेको 4, त्यसैले हामी 4 बाई 2 लेख्छौँ। यसरी लेखेको हो त्यो मैले। र यसलाई गर्दाखेरि एक्स प्लस 1 जस्ता तस्तै छ, यसलाई x square minus 1 x square minus twice x plus 1 हो। यो फर्मुलामा गयो फेरि एक्स माइनस 1, अनि त्यसपछिबाट यसलाई एक्स स्क्वायर यो र यो माइनस एक्स प्लस 2 अपन हामीसँग एक्स माइनस 1 छ। हामीसँगको दुवै तरिकाबाट सेम एन्सर आउँछ, सेम एन्सर आउँछ। अब यसमा जुन तरिकाले तपाईँहरूले गर्न सक्नुहुन्छ, जुन तरिकाबाट इजी हुन्छ त्यही तरिकाले गर्न सक्नुहुन्छ। यो छ यो एक्सर्साइज नम्बर 9.1 को मैले एकचोटि सिम्प्लिफाई तपाईँहरूलाई गरेर देखाइदिएँ। त्यो गरेर देखाउँदाखेरि कतिपय कुराहरूमा तपाईँहरूले बुझ्न सक्नु भएन होला, बुझ्न सक्नु भएन भने त्यहाँ कमेन्ट गरिदिनु होला। म कमेन्ट गर्दाखेरि मैले त्यहाँ बुझाइ पनि दिन सक्नेछु। अर्को भिडियोको लागि मैले अर्को क्वेसन गर्न लागेको छु। टूको एमा हेर्दाखेरि यो एक्सर्साइज नम्बर 9.1 को यो चाहिँ simplification of the rational expression भन्छ। र यसको चाहिँ यो चाहिँ मैले युनाइटेड बुकबाट लिएको छु। र यसको टूको एमा गर्दाखेरि 1 upon x minus 1 x minus 3 questions plus 1 upon x minus 2 x minus 1 minus 2 upon x minus 3 x minus 1। So हामीसँग हामी पहिले फर्स्ट अफ अल हामीले यसलाई के गर्छौँ भन्ने कुराहरू तपाईँहरूलाई सबैलाई थाहा छँदैछ। यो कुराहरूलाई चाहिँ हामीले पहिले यो डिनोमिनेटरलाई चाहिँ हेरेर हामी एलसिएम लिन्छौँ। एलसिएम लिँदाखेरि हेर्नुहोस्, एक्स माइनस 1 यहाँ छ, यहाँ पनि एक्स माइनस 1 छ, त्यो अरू ठाउँ एक्स माइनस 1 एक्स माइनस यो एक्स माइनस 2 हुनुपर्छ होला मलाई जहाँसम्म लाग्छ। एक्स माइनस 2 यो एक्स माइनस 2 रहेछ। ल यहाँ हेर्नुहोस्, यहाँ यसलाई एक्स माइनस 2 अलिक मजाले लेखौँ, एक्स माइनस 2, यो एक्स माइनस 2 यहाँ छ भने यहाँ पनि एक्स माइनस 2 छ, यो एक्स माइनस 3 छ भने यहाँ एक्स माइनस 3 छ, यहाँ एक्स माइनस 1 छ भने यहाँ एक्स माइनस 1 छ। मानौँ कि यस प्रत्येकमा पेयर्स छ, दुई दुईवटा छ, यहाँ एक्स माइनस 2, यहाँ x minus 2, x minus 3, x minus 3, x minus 1, x minus 1। त उनीहरूले हामीले के गर्नुपर्छ भने यसलाई एलसिएम लिइदिन्छौँ। एलसिएम लिँदाखेरि पहिले हामी एक्स माइनस 1 लियौँ। किन त एक्स माइनस 1 लिने? एक्स माइनस 1 भनेको चाहिँ यो सबैभन्दा सानो भ्यारिएबल हो, त्यसैले एक्स माइनस 1 हामीले 1 लिन्छौँ फर्स्ट अफ अल। त्यसपछिबाट एक्स माइनस 2, अर्को एक्स माइनस 3। मैले भनेको छु अघि एक्स माइनस 1 चाहिँ सबैभन्दा सानो भ्यारिएबल भने, तर सबै एक्स माइनस 1 चाहिँ सबैभन्दा ठुलो भ्यारिएबल हो। त्यो हुनाले यो अब हामीले अब के गर्ने भन्दाखेरि यसले यसलाई हेर्दाखेरि यो माथि एक्स माइनस 2 र एक्स माइनस 3 छ, यहाँ एक्स माइनस 2 र एक्स माइनस 2 चाहिँ डिभाइड हुन्छ। यो यसरी डिभाइड हुन्छ कि यसले यसलाई डिभाइड गर्छ। जस्तै यसले यसलाई डिभाइड गर्दाखेरि यो डिभाइड हुन्छ, बाँकी रिमाइन्डर चाहिँ यो रहन्छ। यो रिमाइन्डर चाहिँ हामी 1सँग मल्टिप्लाई गरेर 1 एक्स 1 जा एक्स 1, ठिक छ, प्लस फेरि 1, अब फेरि यसले गर्दाखेरि फेरि त्यही हुन्छ, यो र यो माइनस हुन्छ, बाँकी रिमाइन्डर एक्स माइनस 3 माइनस अब 2 छँदैछ, 2 लेखौँ। अब फेरि यसले यसलाई गर्दाखेरि बाँकी 2 एक्स माइनस 2, यो एक्स माइनस 2लाई टूले मल्टिप्लाई गरेर टू र x multiply twice x, minus minus plus। अब टू टू जा four, 2 is to 2 4 भयो होइन, टूले मल्टिप्लाई गरेँ। अब बाँकी रह्यो, अब हेर्नु त यो एक्स र यो एक्स ट्वाइस एक्स भयो, यहाँ अलरेडी माइनस ट्वाइस एक्स छ, त्यसो भए यो र यो कट भयो होइन योसँग। अब बाँकी रह्यो के रह्यो, यहाँ माइनस फोर छ, यहाँ माइनस वान छ, माइनस वान र माइनस थ्री कति भयो, माइनस फोर भयो। यहाँ माइनस फोरमा प्लस फोर जेरो भयो, जेरोको मुनि कति बाँकी रह्यो, एक्स माइनस वान, अर्को एक्स माइनस टू, अर्को एक्स माइनस थ्री, बाँकी रह्यो एन्सर। अब कुनै पनि जेरोलाई कुनै पनि नम्बरलाई जेरो गरेर डिभाइड गर्दाखेरि जेरो हुन्छ, एन्सर जेरो भयो। यो एउटा भिडियो भयो। र अर्को अब म एउटा क्वेसन गर्छु र त्यसपछिबाट हामीले यसलाई आजलाई सकिदिन्छौँ। बुझ्नुभयो होला, यो त सजिलो छ। अब यस्तै क्वेसन छ, अलिकति योभन्दा अलिकति बढेको क्वेसन छ। यसको चाहिँ क्वेसन नम्बर थ्रीको एमा छ। थ्रीको एमा 1 upon x square minus 5x plus 6 minus 2 upon x square minus 4x plus 3 छ। अब minus 1 upon x square minus 3x plus 1 छ। यस्तो छ भने अब 3 2 छ। एकचोटि क्वेसनलाई चेक गरौँ हामी। क्वेसन चेक गरेर अब यो क्वेसन ठिक छ अहिलेलाई। यो यसरी हेर्दाखेरि हामीले यसलाई चाहिँ मिड पोइन्ट, यो चाहिँ मिड पोइन्ट फ्याक्टराइज पनि भन्छौँ अथवा फ्याक्टराइज गरेर बिचको जति ल्याउने भन्ने हुन्छ। हामी क्लास 8मा यो पनि पढिसकेका छौँ। जस्तै यसलाई म अलिकति सम्झाइदिएँ। जस्तै कि यहाँ छ x square minus 5x plus 6 छ। क्लास 8मा एकचोटि क्लास 8लाई हामी अन्दाज गरौँ। यसलाई यो लास्टको कन्सट्यान्ट र यसको भ्याल्यु, यसको कफिसियन्ट, यो एक्स स्क्वायरको कफिसियन्ट, यो एक्स स्क्वायरको कफिसियन्ट कति छ भन्दाखेरि 1 छ। त्यसैले यो 1 र यो 6 चाहिँ एकअर्कामा मल्टिप्लाई गर्ने, 1 इन्टु 6 कति भयो, 6। अब यो 6 चाहिँ हामीले के गर्छौँ भने यसलाई फ्याक्टराइज गर्छौँ, 2 इन्टु 3 भनेपछि 2 3 जा 6 भयो। अर्को पनि बन्छ 1 6 6 1 जा 6 पनि हुन्छ, फ्याक्टराइजै हो त्यो पनि। तर गर्दाखेरि अब हामीलाई चाहिँ यो बिचको जति ल्याउँछौँ, यो बिचको जति ल्याउनु पर्ने हुन्छ हामीले, त्यसैले मिड पोइन्ट फ्याक्टराइज पनि भन्छौँ हामीले। यो बिचको जति ल्याउँदाखेरि कति हो त, बिचको जति ल्याउँदा भन्दाखेरि 5 छ, 5x छ। तर 5x कसरी ल्याउने भन्दाखेरि यहाँ छ यो प्लस, यो साइन चाहिँ प्लस भएकोले जोडेर 5x ल्याउने भन्छौँ हामी। त्यसैले यो दुईटालाई जोड्दाखेरि 5x हुन्छ। त्यसैले एक्स स्क्वायर माइनस यसलाई 3x minus 2x plus 6 यसरी लेख्छौँ हामी। यसरी लेख्दाखेरि हामीले यहाँ पनि x square minus 3x plus sorry minus 2x plus 6 छ। अब माइनस 2 छ, फेरि अर्को छ, यो पनि फेरि अर्को x square minus 3x minus x plus 3 छ, यो पनि सेम प्रोसेसमा हो। 1 upon x square minus 2x minus x plus 2 छ। अब यति गरिसकेपछि अब हामीले के गर्छौँ त भन्दाखेरि 1 अपन यसलाई हामीले एक्स कमन लिन्छौँ, यो दुईवटा कमन लिन्छौँ, यो दुईवटा कमन लिन्छौँ, यो दुईवटा कमनमा लिँदाखेरि एक्स बाँकी रह्यो, यहाँ माइनस 3 बाँकी रह्यो, यो माइनस माइनस हो, यो र योबाट 2 कमन आयो एक्स, यो माइनस छ, यो माइनस हो, यो माइनसले प्लसलाई माइनस भन्छ, 2 3 जा 6 minus 2 upon x, x फेरि कमन आयो सेम प्रोसेसमा एक्स माइनस 3 रह्यो, अर्को माइनस केही कमन नआएपछि वान आउँछ, एक्स माइनस थ्री, यो पनि ठिक छ। माइनस वान अपन एक्स फेरि कमन आयो एक्स माइनस टू र अर्को माइनस वान एक्स माइनस टू, यो पनि अर्को भयो। अब यसो गर्दाखेरि अब फर्स्ट अफ अल हामीले यो र फेरि कमन ल्याउँछौँ हामी x minus one, sorry x minus three, अर्को रिमाइन्डर एक्स माइनस टू, अर्को two upon x minus three, अर्को के आयो एक्स माइनस वान, अर्को minus one upon x minus two common आयो, बाँकी रह्यो एक्स माइनस वान। अब फेरि हामीले अघिको अघिल्लो भिडियो जस्तै गरेर हेर्छौँ हामीले x minus one, x minus one, x minus two, x minus two, x minus three, x minus same त्यही गर्दाखेरि हामीले एलसिएम लिन्छौँ x minus one, x minus two, x minus three। अब अहिले जस्तो आयो यसले यसलाई डिभाइड गर्ने, बाँकी रहन्छ के एक्स माइनस वान बाँकी रह्यो यहाँ, माइनस यसले यसलाई डिभाइड गर्दाखेरि के रहन्छ टू थ्री र यो र यो आउट हुन्छ, बाँकी रहन्छ यो, यसलाई यसले टूले डिभाइड गर्ने ट्वाइस एक्स, यो माइनसले यो माइनसलाई प्लस बनाउँछ, टू टू चाहिँ फोर माइनस फेरि यो रह्यो, अर्को के रहन्छ यो भनेपछि एक्स माइनस थ्री रहन्छ, यो माइनसले खोलेपछि एक्स प्लस थ्री रह्यो, बाँकी रहन्छ के भन्दाखेरि यो अर्को बाँकी रहन्छ यो माइनस छ, यो पनि माइनस छ, माइनस थ्री एक्स, यो गर्दाखेरि माइनस थ्री एक्समा अथवा यसलाई र यसलाई कट गरौँ, माइनस टु एक्स बाँकी रह्यो, यो माइनस यो र यो सेभेन हुन्छ, सेभेन माइनस वानले plus six upon x minus one, x minus two र एक्स माइनस थ्री रहन्छ। अब यति रहिसकेपछि अब हामीलाई के रहन्छ, माथिबाट माइनस टू कमन तानौँ, माइनस टू बाँकी रह्यो एक्स माइनस थ्री, बाँकी रह्यो एक्स माइनस वान र x minus two, x minus three। अब यो र यो कट भयो, बाँकी answer minus two upon x minus one, x minus two। यति छ। हामी केही नबुझेको ठाउँमा खण्डमा हामीले गर्न सकिन्छ।